स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी लोकसेवा आयोगमा जेकेमा सोधिने सम्भावित प्रश्न उत्तरहरूको बारेमा र तिनका सही उत्तरहरूको बारेमा हामी छलफल गर्नेछौँ र यी कुराहरू गर्दै गर्दा हामीले गराएको कुराहरू चाहिँ केही कमी कमजोरीहरू छन् भने यी कुराहरू कमेन्ट गर्नुहोला र हामी आगामी दिनहरूमा सुधार गर्नेछौँ, किनकि हरेक कुराहरू सही तरिकाले गऱ्यो भने यो भिडियो बनाउन अलिक गाह्रो हुन्छ। इम्पर्फेक्ट अब सुरुदेखि नै जस्तो छ त्यस्तै अनुसार जाँदै जाँदै गयो भने धेरै कुराहरू सुध्रिन्छ भन्ने मेरो इच्छा हो। त्यही भएर मैले चाहिँ भिडियोहरू बनाइरहेको छु है त। नेपालको कुन नदीमाथि निर्मित पुललाई हामी वान पिल्लर ब्रिज भनी चिन्छौँ? सेती नदी, महाकाली नदी, कर्णाली नदी र मोदी खोला रहेको छ। यसको सही उत्तर कर्णाली नदी हो, किनकि कर्णाली नदीको चिसापानीमा रहेको यो पुल चाहिँ एसियाको एउटा खम्बामा अडिएको होइन, एसियाकै एउटा खम्बामा मात्रै अडिएको सिङ्गल पोलिन झोलुङ्गे पुल हो होइन। चिसापानीमा यो तपाईँहरूले इन्टरनेटहरूमा पनि देख्नुहुन्छ होला होइन। त्यस पछाडि अर्को रहेको छ, मानव निर्मित विश्वको ठुलो ताल ओभन फल्स कुन देशमा पर्ने गर्दछ भनेको छ। पोर्चुगल, युगान्डा, उरुग्वे, चिली रहेको छ। यो युगान्डा हाम्रो अफ्रिकाको देश भयो, चिली पनि दक्षिण अमेरिका भयो, उरुग्वे पनि दक्षिण अमेरिका भयो अनि पोर्चुगल भने युरोपको देश भयो। यसको सही उत्तर युगान्डा हो। ओभन फल्स ड्याम अफ्रिकाको युगान्डामा अवस्थित छ, जसले चाहिँ भिक्टोरिया तालको पानीलाई चाहिँ निकास र नियन्त्रण गर्छ। भिक्टोरिया ताल चाहिँ एउटा अफ्रिकाकै लगभग लगभग ठुलै ताल हो होइन। यो चाहिँ जसले सायद यो भिक्टोरिया तालदेखि नै नाइल रिभर छ नि, नाइल नदी पनि यहीँदेखि नै फर्मेसन भएको हो जस्तो लाग्छ मलाई होइन। यो चाहिँ अब अर्को रहेको छ, पाल्पाको रानीघाट दरबार यानि कि रानी महल होला। यो चाहिँ कसले निर्माण गरेका हुन्? वीर शमशेर होइन, अनि मोहन शमशेर पनि होइन, प्रताप मल्ल। यिनी तिनटै राजाहरू कहाँका राजा हुन्? यो भ्यालीतिरका राजा। यिनीहरू दुईटा राणा भए भने यिनी मल्लकालीन राजा भए होइन। अनि यो खड्ग शमशेर भन्ने आएको चाहिँ उहाँका पाल्पातिरको होइन, किनकि तपाईँले सुन्नुहुन्छ होला होइन, अब पाल्पातिरको मणिमुकुन्द सेन भन्ने होइन, ऊ बेलामा चाहिँ पाल्पामा पनि राज्य थियो होइन। त्यो राज्यको राजाले चाहिँ आफ्नो रानीको सम्झनामा बनाएको हो यो। यो चाहिँ खड्ग शमशेरले आफ्नै रानी तेज कुमारीको सम्झनामा विक्रम सम्वत 1950मा यो दरबार निर्माण गरेका थिए, जसलाई हामी नेपालको ताजमहल पनि भनेर चिन्ने गर्छौँ। र तामाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ? यसको सही उत्तर के हो त साथीहरू? बाघ, खरायो, भैँसी भनेको छ। यी अब बाघ त मार्न पाइँदैन होइन, खरायो र भैँसीको पनि यो छाला त्यति राम्रो हुँदैन होइन। अनि त्यही भएर यसको सही उत्तर चाहिँ मृग हो। जस्तै मादल बनाउँदा प्रायः जसो गोरुको छाला युज हुन्छ, किनकि त्यो अब बज्नेमा चाहिँ त्यो लेदरको क्वालिटी अनुसारले चाहिँ त्यस्तो मापन गरिन्छ होइन। अनि डम्फु तामाङ समुदायको मुख्य पहिचानको भाषा हो र यसमा हामी मृगको छाला प्रयोग गर्छौँ। अनि नेपालको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र स्थापना कहिले भएको हो? वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अप्सन नम्बर 1 2052, option number be 2053, option number C 2054, option number D 2055। यसको अप्सन नम्बर बी राइट हो, अप्सन नम्बर बी 2053। नवीकरणीय भने रिन्युएबल, जुन चाहिँ हामीले पटक पटक प्रयोग गर्न सक्छ, जस्तै हाम्रो हाइड्रो पावर भन्छ, जलविद्युत, सोलर सौर्य ऊर्जा होइन, अनि विन्ड इनर्जी तपाईँको वायु ऊर्जा, यी कुराहरू चाहिँ यसमा विकास गरिएको, जुन चाहिँ 2053 कार्तिक 18 गते यसको स्थापना गरिएको। जस्तै स्वयम्भूको दुईटा आँखालाई चाहिँ के के को प्रतीक मानिन्छ भनेको छ? करुणा र ज्ञान, शान्ति र सुन्दरता, ज्ञान र शान्ति, प्रेम र करुणा भनेको छ। अब यो चाहिँ स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ भनेको छ नि त होइन, न्याय अन्याय त्यसरी चाहिँ अब एउटा गीतमा पनि त्यो रिप्रेजेन्ट गरिरहेको हुन्छ। यसको सही उत्तर के हो त भन्दा हाम्रो करुणा र ज्ञानको यसको चाहिँ सही उत्तर हो। यसले चाहिँ दुई आँखाले करुणा र विशेष ज्ञानलाई सङ्केत गर्छ, किनभने अब तेस्रो आँखाले चाहिँ र बिचको तेस्रो आँखाले चाहिँ अन्तर्दृष्टिलाई पनि जनाउने गरेको छ। अनि त्यसै गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिलाई नेपालको व्यवस्थिपा सरी व्यवस्थिका संसद कस्तो लेजिस्लेचर होइन, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घको महासन्धिलाई नेपालको व्यवस्थिका संसदले चाहिँ संसदले चाहिँ कहिले अनुमोदन गरेको थियो भनेको छ। 2067 फागुन 2 गते, 2066 फागुन 12 गते, 2066 फागुन 2 गते र 2067 फागुन 12 गते रहेको छ। यसको सही उत्तर 2067 फागुन 12 गते रहेको छ। व्यवस्थित यस महासन्धिलाई चाहिँ विक्रमसम्म 2067 फागुन 12 गते, फेब्रुअरी 24 2011मा चाहिँ अनुमोदन गरिएको थियो। त्यसै गरी यो चन्द्रमाको गुरुत्व आकर्षण करिब कति रहेको छ भनेको छ। तपाईँहरूलाई थाहा छ यो त होइन। 1/5, 1/6 अनि 1/0.6 अनि 1.05 भनेको यसमा चाहिँ गुरुत्वाकर्षण भनेको कस्तो हुन्छ भने पृथ्वीमा चाहिँ हामीले कति भन्छ 9.8 meter per second भन्छ होइन, एक्सेलेरेसन ड्यु टु ग्राभिटी। यो चाहिँ अब त्योभन्दा 6 गुणाले चाहिँ बढी छ भन्न खोजेँ होइन। ए सरी, 6 गुणा चाहिँ कम छ भन्न खोजेँ। चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको तुलनामा चाहिँ 6 गुणा कम छ भनेको भन्न खोजेको चाहिँ कस्तो भनेपछि त्यहाँ चाहिँ मान्छे हाम्रोमा चाहिँ 1 फिट उफ्रिने मान्छे त्यहाँ गएर चाहिँ 6 फिट उफ्रिन्छ। त्यही भएर एस्ट्रोनटहरूले चाहिँ त्यो प्रोटेक्सनवाला ऊहरू लगाएको हुन्छ होइन। भन्न खोजेँ मैले पृथ्वीको चाहिँ चन्द्रमाको भन्दा 6 गुणा बढी छ भनेको है। अनि नेपालमा डिजिटल नागरिक बदापत्रको सुरुवात गर्ने जिल्ला कुन जिल्लाबाट भएको? ललितपुर, डडेलधुरा, सुर्खेत, रुकुम पश्चिम रहेको छ। यसको सही उत्तर रुकुम पश्चिम हो। रुकुम पश्चिमले चाहिँ प्रविधि मैत्री सेवाका लागि चाहिँ पहिलो डिजिटल नागरिक बडापत्र चाहिँ सुरु गरेको हो। त्यसै गरी डिएनए डी राइबोन्युक्लिक एसिड को तह केले बनेको हुन्छ? डिएनए चाहिँ कार्बोहाइड्रेट होइन, चिल्लो पदार्थ ओइली पनि होइन, प्रोटिन अनि खनिज यानि कि मिनरल। यसको सही उत्तर प्रोटिन हो, किनकि अब यसमा चाहिँ न्युक्लियो साइडहरू चाहिँ हुने गर्छन् र यसमा चाहिँ के हुन्छ भने अब डबल हेलिक्स पार्टिकल भन्ने हुन्छ होइन। यी कुरा सिङ्गल हेलिक्स, डबल हेलिक्स, यसको पनि अब यो चाहिँ अब साइन्सतिरको भयो होइन। यी कुराहरू हामी छलफल गर्छ र संरचनागत र कार्यात्मक रूपमा चाहिँ प्रोटिन नजिकैबाट प्रोटिनसँग चाहिँ यसको संरचना स्ट्रक्चरहरू मिलिरहेको हुन्छ। यी कुराहरू हामीले पछि वेबसाइटमा यो राखिदिनेछौँ। वेबसाइटमा हजुरहरूलाई चाहिँ प्र्याक्टिस गर्न सहज होस्। अहिलेलाई चाहिँ यस्तैमा हेर्नुहोला है त साथीहरू। ल हस् त, धन्यवाद।